हामीलाई अरूकोमा काम गर्न, अरूको लागि एडभोकेट गर्नको लागि एकदम सजिलो हुन्छ क्या, तर आफूमा फोकस गरेर आफूमा काम गर्नको लागि एकदम गाह्रो हुन्छ। एउटा साधारण उदाहरण के, हिजो एउटा भिडियो राखेको थिएँ मैले, किन लिएर आउँछु होला त्यो भिडियो भन्दाखेरि सबैजनालाई, कतिजना साथीहरूले चाहिँ थोरै भ्यूमा पनि कति साथीहरूले कमेन्ट गर्नुभयो क्या, अनि म एकदम कृतज्ञ छु होइन, त्यसले मलाई इन्करेज पनि गर्छ। र अब चाहिँ नि म हजुरलाई एउटा प्रश्न गर्छु, गएको वर्षमा 5वटा कुरा केमा सुधार गर्नुभयो हजुरहरूले, के के गल्ती गर्नुभएको जस्तो लाग्छ, र अब आउने वर्षमा चाहिँ 5वटा कुरा के के सुधार गर्नुहुन्छ लेख्नु है त। यहाँ लेख्नु पर्दैन के सुधार गर्नुभयो होइन, अथवा के के गल्ती गरे जस्तो लाग्यो, र अब आउने वर्षमा चाहिँ 5वटा कुरा के केमा सुधार गर्छु त भन्ने कुरा लेख्नु त। त्यसमा अर्को एउटा एड गर्ने हो भने चाहिँ तपाईँको पार्टनरको लागि सबभन्दा मनपर्ने कुराहरू के के हो त्यो लेख्नु त। सबभन्दा उसलाई के खाना मनपर्छ, के कपडा लगाउनु मनपर्छ, अथवा कहाँ घुम्न जान मन लाग्छ, कस्तो गीत सुन्नु मन लाग्छ, कस्तो मुभी हेर्न मन लाग्छ तपाईँको पार्टनरको बारेमा सानो एउटा त्यसमा एड गरिहालेँ होइन। 5वटा कुरा सुधार, के गल्ती गर्नुभयो, अब यो चाहिँ म गर्दिनँ अब आउने भविष्यमा, अनि आफ्नो पार्टनरको बारेमा।